दिगो अनलाइन टेलिभिजन हेरेर बस्नुभएका हाम्रा आदरणीय दर्शकवृन्दहरूमा नमस्कार। जीवनमा सङ्घर्ष पश्चात सफलता मिल्ने गर्दछ। आजको बसाइमा हामीले यस्तै जीवनमा अनेकौं सङ्घर्ष गर्दै जीवनलाई सफलता प्राप्ततर्फ धकेलिरहनुभएका एकजना व्यक्तिको बारेमा चर्चा र परिचर्चा गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ तपाईँ सबैको चिरपरिचित व्यक्ति किरण गजमेर। किरण गजमेरका बुवा आमालाई देश निकाला गरेपछि नेपालमै जन्मेका थिए किरण, जसले जिते भोइस अफ नेपालको उपाधि। उनी किरण गजमेरको बारेमा आजको भिडियो हामी तयार गर्ने जमर्को गरिरहेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेर्न र सेयर, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। बाआमालाई देश निकाला गरेपछि नेपालमै जन्मेका थिए किरण, जसले जिते भोइस अफ नेपालको उपाधि। आफूले जितेको रकमबाट शरणार्थी शिविरलाई दुईवटा एम्बुलेन्स प्रदान गर्ने उनको घोषणा। The voice of Nepal season 3 को उपाधि किरण गजमेरले जितेका छन्। शनिबार राति भएको ग्रान्ड फिनालेमा अन्य 3 प्रतिस्पर्धीहरूलाई पछि पार्दै अमेरिका बस्दै आएका किरणले उपाधि जितेका हुन्। भोइस अफ नेपाल सिजन 3 का विजेता गजमेरले 25 लाख रुपियाँ पाएका छन्। उनले विजेताको रूपमा वर्ल्ड टुरको मौका पनि पाएका छन्। उनले जितेको उक्त 25 लाखबाट शरणार्थी शिविरका लागि दुईवटा एम्बुलेन्स दिने घोषणा गरेका छन्। गत साताको सेमिफाइनलबाट चारवटा टिमका एक एकजना प्रतिभा ग्रान्ड फिनालेमा प्रवेश गरेका थिए। सङ्कटबीच चर्चित गायन reality show the voice of नेपालले तेस्रो विजेता पाएको हो। कोच दीप श्रेष्ठ, प्रमोद खरेल, राजु लामा र तृष्णा गुरुङको टिमबाट एक एकजना उत्कृष्ट प्रतिभा ग्रान्ड फिनालेमा पुगेका थिए। यो सिजनको ग्रान्ड फिनालेमा टिम दीपबाट दार्जिलिङका आर्यन तामाङ, टिम प्रमोदबाट हाल अमेरिकामा रहँदै आएका किरण गजमेर, टिम राजुबाट बागलुङकी तारा शिरिष मगर, टिम तृष्णाबाट भोजपुरका ज्वाला राईबीच प्रतिस्पर्धा भएको थियो। देखेर तिमीलाई हेरेर तिमीलाई यो गीतको रचयिता हर्क साउद हुन् भने सङ्गीत सुजन चापागाईको। यसमा चापागाई स्वयं र विद्या तिवारीको स्वर छ। लकडाउनको बेला निकै नै चर्चित बनेको यो गीत गत साता भोइस अफ नेपालमा पनि सुनियो। भोइस अफ नेपालमा फरक स्वर र स्वादमा गुन्जिएपछि यो गीत पुनः एकपटक फेरि जुर्मुराएको छ। भोइस अफ नेपालमा यो गीत किरण गजमेरले गाएका थिए। किरण उनै हुन् जो 10 वर्ष अघि सन् 1911 मा सपरिवार अमेरिका गएका थिए। किरणका बा, हजुरबा, हजुरआमा भने सन् 1993 मा भुटानी शरणार्थी बनेर नेपालमा आएका थिए। शरणार्थी शिविरमै किरणका बुवा आमाको विवाह भएको थियो र त्यही किरण जन्मिएका थिए। अहिले त किरण अमेरिकाको बासिन्दा बनिसकेका छन्। बाल्यकाल भने नेपालमै बिताएका थिए। बाँसको फक्लेटाहरूले बारेको घर, चुइने छानामा ओत लागेर सकियो उनको बाल्यकाल। त्यही बाल्यकालमै किरणले सङ्गीतको सुर सिके, गलालाई तिखार बनाउन कोसिस गरे। त्यति बेला हामीसँग केही पनि थिएन, उनले आफ्नो अनुभवहरू सुनाउँछन्। अमेरिका पुगेको 11 वर्षपछि उनी रियालिटी सोमा भाग लिनका लागि नेपाल आए। नेपाल आएर झापा गए, जहाँ उनको बाल्यकाल बितेको थियो। तर त्यहाँ त सबथोक परिवर्तन भइसकेको रहेछ। पहिला टुकीको उज्यालोमा पढ्थे, बत्ती आइसकेछ। बाँसको फक्लेटाहरूले बारेका घरहरू थिए, जस्ता पाता आइसकेछ। माटोले लिपेका भुइँहरू थिए, सिमेन्टको कङ्क्रिट बनिसकेछ। किरण बसेको शिविर र घर भएको ठाउँ त जङ्गल बनिसकेछ। अस्ति जाँदा मलाई घरै ठम्माउन गाह्रो भयो, उनले आफ्नो अनुभव सुनाए। हामी बसेको ठाउँ त जङ्गल बनिसकेको रहेछ। धन्न सुपारीको रुख ढलेको रहेनछ र पत्तो लगाए। किरण सुनाउँछन्, नेपालमा माटोको गन्धसँग परिचित छु, गाउँघरको याद निकै आउँछ। त्यही भएर पनि सुपारीको रुख देख्न साथ चिन्न सजिलो भयो। उता भुटानमा पनि किरणको टन्न जग्गा थियो, त्यही सुन्तला लटरम्म फल्थे, वस्तुभाव पनि थिए। किरण त यतै जन्मिए, तर उनका बुवा आमा हजुरबाहरू भुटानको आफ्नो जग्गाबारे कुरा गरिरहनुहुन्थ्यो। एकपटक जान पाए हुन्थ्यो भन्ने इच्छा प्रकट गरिरहन्छन्, तर तत्काल सम्भव छैन। उनी भन्छन्, आमा बुवाको कुरा सुन्दा मलाई पनि जाउँ जाउँ लाग्छ, आफ्नो माटोको माया त लागिरहन्छ नै, यता काठमाडौँमा बस्दा पनि जहिल्यै झापा जाउँ जाउँ लागिरहन्छ। भुटानबाट किरणहरूको परिवारले जिउमा लगाएको कपडा बाहेक अरू केही लिएर आएको थिएन। भुटानबाट उनीहरू भाग्दा भाग्दै आएका थिए।
यतै आएर सानोतिनो टहरा ठडाए पछि किरणको परिवार अमेरिका गयो, अरू शरणार्थीहरू पनि गए। बाँकी अझै शरणार्थी यतै छुटेका छन्, उनीहरू बाहिर जान पाउँदैनन् र नेपालको नागरिकता छ। आफ्नो भूमि छाडेर बाँच्नु पर्यो। अहिले न नागरिकता छ न केही। यसरी नै धेरै पुस्ता सकिँदैछ, किरण भन्छन्। उनले अमेरिकामा पुगेपछि महसुस गरे धेरैले नेपाली भाषा बिर्सँदैछन्, संस्कृति पोसाक बिर्सँदैछन्, उनीहरू आफ्नो पहिचानप्रति चासो राख्दैनन्। त्यसैले पनि आफूलाई नेपाली सङ्गीतले तानिरहेको उनी बताएका थिए। हिजो चप्पल किन्ने अवस्था नहुँदा पनि ठिक थिएँ, जितेको रकमले शरणार्थीका लागि एम्बुलेन्स सहयोग गर्छु, किरण गजमेर। The voice of Nepal season 3 को उपाधि जितेका किरण गजमेरले शरणार्थी नागरिकका लागि दुईवटा एम्बुलेन्स सहयोग गर्ने बताएका छन्। उपाधिको छिनोफानो भएसँगै हिजो भएको कार्यक्रममा उनले आफूले जितेको रकमबाट शरणार्थीका लागि दुईवटा एम्बुलेन्स सहयोग गर्ने बताएका छन्। विगतमा आफूले शरणार्थी जीवन बिताउँदा पाएको दुःख कष्ट सम्झँदै उनले उपचार नपाउँदा हजुर आमालाई गुमाएको भन्दै एम्बुलेन्स सहयोग गर्ने बताएका हुन्। उनले भने, हिजो चप्पल किन्ने अवस्था नहुँदा पनि ठिक थिएँ, जितेको रकमले शरणार्थीका लागि एम्बुलेन्स सहयोग गर्छु। उनले बिरामी भएका बेला एम्बुलेन्सलाई घन्टौँ कुर्नुपर्ने बाध्यता रहेकोले धेरैले उपचार नपाउने गरेको पनि बताएका छन्। विगतमा उपचार नपाएकै कारण आफूले हजुरआमालाई गुमाएको सम्झँदै उनले भनेका छन्, ट्रफी त लैजान्छु नै, जितेको 25 लाखमध्ये 1000 रुपैयाँ आमालाई दिन्छु अनि जितेको पैसाले दुईवटा एम्बुलेन्स सहयोग गर्छु र पैसा बाँकी रहे कोरोना विरुद्धको खोप लगाउनबाट वञ्चित भएकाहरूलाई सहयोग गर्छु। एक हप्तासम्म दर्शकले गरेको भोटको आधारमा the voice of Nepal season 3 को उपाधिको छिनोफानो भएको हो। उनले आर्यन तामाङ, ज्वाला राई र ताराश्री मगरलाई पछि पार्दै भोइस अफ नेपालको उपाधि जितेका छन्। किरणले उपाधि जितेपछि आफूलाई विश्वभरबाट भोट गर्ने सबै नेपालीहरूलाई धन्यवाद पनि दिएका छन्। अमेरिका बस्दै आएका किरण झापाको खुदुनाबारीमा रहेको भुटानी शरणार्थी शिविरमा जन्मिएका हुन्। आजको यो विषयमा हामीले किरण गजमेरको जीवन सङ्घर्ष र उनले पछिल्लो समयमा गरेका गतिविधिको बारेमा हामी तपाईँको लागि प्रस्तुत गऱ्यौँ। उहाँको गतिविधि र क्रियाकलाप तपाईँलाई कस्तो लाग्यो कृपया आवश्यक सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको यो विषयबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार, तपाईँको पल शुभ रहोस्।